मैले सुदनको विषयमा त टिका टिप्पणी नै गर्नु छैन सुदन भाइको विषयमा।
किन भन्नुहोस् त?
होइन, ऊ सबै यो देशको त्यो ठाउँमा सुशीला कार्कीलाई ल्याउने, बालेनलाई ल्याउने, रवि लामिछानेलाई त्यो ठाउँमा ल्याउने, रवि लामिछानेलाई जेलबाट भकाएर ल्याउने मान्छे, कुलमानलाई पनि होइन ल्याए, होइन ल्याउने मान्छे, यिनीहरूको लिडर भनेको, यिनीहरूको नेता भनेको, यिनीहरूको खास मान्छे भनेको चाहिँ सुदन हो नि त।
बालेनलाई ल्याउने, रवि लामिछाने ल्याउने, कुलमानलाई लिएर आएको थियो, कुलमान भागिहाल्यो।
अनि त्यो ऊ मान्छे गृहमन्त्री हुनु त स्वाभाविक हो, मैले त भन्दैको थिएँ त। अनि उसलाई त्यो कुरा काट्नु बेकार हो सुदनको विषयमा,
उसलाई त प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो त्यसो भए।
त्यो बेर छैन,
सुदन हो खासमा प्रधानमन्त्री बन्नुपर्ने, खास शक्तिशालीको हिसाबले होइन त्यसो भए।
बन्नुपर्ने,
किनभने रवि र बालेनलाई जोडाउने पनि उही, जेनजी आन्दोलनको कमान्डर पनि उही।
हुनुपर्ने। मलाई एकछिन एकछिन यहाँ मलाई सुदनको विषयमा सोध्छ, मैले सुदनजीको विषयमा, सुदन भाइको विषयमा, मेरो त गृहमन्त्री हो, फेरि मलाई ए कि त्यो सुदनको विषयमा अलिकति राम्रो कुरा गरेर पनि डरले भन्छन्। डर पुलिस यिनै हो नि, थुन्ने हिरासत यहीँ हो, जो के फरक पर्छ र मलाई, जाने त्यही हो, आइरहेको गइरहेको, 5 दिन थुन्ने हो, 6 दिन थुन्ने हो, सुप्रिम कोर्टले मलाई छोडिहाल्छ।
जाने त्यही हो, गइरहेको आइरहेको।
तर अनि डराएर हो कि क्या हो भन्छन्, होइन, किनभने सबै सुदनको डिजाइनमा भएको छ। अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सबै कुराको अन्त्य हो, अन्त्य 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 हुँदै आएको छ, अन्त्य अन्त्य प्रकारान्तरले अन्त्य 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 हुँदै आएको छ नेपालमा।
प्रकारान्तरले, प्रकारान्तर।
र तपाईँले के बुझ्नुहोस् भने सत्यको जित हुन्छ।
बालेनको स्ट्याटस हेर्नु भएको छैन, हप्ता दिनसम्म म मरिमेचेर काम गर्छु, एक दिन यसो हाँसो मजाक गर्दा गर्न नपाइने।
बालेनको होइन, एकछिन, बालेनको स्टार सबै देखेको छ, हिजोको पनि देखेँ। हामी तिनजना हुँ नेपाल बनाउने भनेर एकातिर सुदनको फोटो, एकतिर अर्को एकजना के मन्त्रीको फोटो, अनि बालेनको बिचमा फोटो थियो, त्यो पनि देखेको।
भौतिक पूर्वाधार मन्त्री।
अस्ति ढुक्क हुनुहोस् पनि देखेको। ढुक्क हुनुहोस्, अब देशभरि सीमामा विदेशी सेना पस्यो होइन, ढुक्क हुनुहोस् होइन, जनताले सेना, विदेशी सेना लखेट्नुपर्ने, जनताले होइन, नागरिकले, नेपाली नागरिकले सीमाको सुरक्षा गर्नुपर्ने।
जनताले लखेट्नु पर्ने।
अनि उहाँ रक्षा मन्त्री, उहाँ प्रधानमन्त्री, उहाँ ढुक्क हुनुहोस् भनेर हिँड्नु भएको छ।
प्रधान सेनापति जङ्गी अड्डामा
अब प्रधान सेनापतिको कुरै नगरौँ, उहाँहरू त रिसाउनुहुन्छ अरे, उहाँहरूको कुरो गरौँ भने उहाँहरू रिसाउनुहुन्छ, फायर हुनुहुन्छ, कुरो बुझ्नु भएन होइन।
फायर हुनुहुन्छ। किन रिसाउने रहेछ प्रधान सेनापतिज्यू?
उहाँहरू एक्सर्साइज गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, बिल्ला लाउनुहुन्छ, ठिक ठिक छ, उहाँहरू जे गर्नुहुन्छ हुन दिउन, नेपाली सेना हो होइन, को हिँड्नुहुन्छ त्यो पनि छोडिदिउँ, उहाँहरूको जागिर हो होइन, उहाँहरूको जागिर हो, रिटायर हुनुहुन्छ, घरमा काम गर्ने पाएको छ सबै नेपालीका छोराछोरी, तकमा लाउनुहुन्छ, त्यस्तै हो।
चडक्क कोट भेट्नुहुन्छ। तकमा सकमा लायो।
देश रहँदैन यसरी, यसरी देश रहँदैन। देशको दायित्व बोकेका मान्छेहरू नि कोही पनि रहन्छन् यहाँ, कोही पनि रहन्छन्। र मैले एउटा कुरो हिजो मैले भनेँ त उसमा, देश र आमा भनेको एउटै कुरो हो। आफ्नी आमा बेचेर, आफ्नो देश बेचेर आफ्ना छोराछोरी अमेरिकामा घर किनेर, अस्ट्रेलियामा घर किनेर थन्क्याउने नि, गाली गर्ने र ढाँट्नेमा चाहिँ नेपालको केपी ओली प्रचण्ड त फेल खाने रहेछन्,
आफ्नो वतन। कसका लेखिए, कसका अगाडि,
गाली गर्नेमा पनि र ढाँट्नेमा,
कसका अगाडि भन्नुहोस् त?
रासपाका अगाडि, रासपाका नेताहरूको अगाडि।
रवि लामिछानेहरूको अगाडि।
अहिले उ त्यहाँ बोलेर आएको कुरो यहाँ मैले बोलेकै छैन भनेको छ रवि लामिछानेले भने होइन, सुकुम्बासीमा कोही भूमिविहीनका उसमा डोजर आयो भने म छाती छाप्न आउँछु भने होइन, मैले बोलेकै छैन भने।
कसले भन्यो भन्नुहोस् त त्यो के के विषयमा हो रवि लामिछाने?
विदेशमा म गएर एक महिनामा भित्ता भित्तामा चाहिँ फर्किने पोस्टर टाँस्छु भने होइन, मैले कहाँ बोलेकै छैन
हो, बिर्से सबै कुरा होइन, बिर्सिन मिल्दैन र।
भनेपछि ढाँटेरै त्यो ठाउँमा पुगिने हो भनेदेखि त इमान्दार मान्छेको कामै रहन्छ नि त।
रवि लामिछाने नम्बर 1 ढाँट हुन् त्यसो भए, प्रचण्ड ओली भन्दा पनि।
अनि कसरी पत्याएको मान्छेले भन्दाखेरि किन पत्याए, किन यो बाढी आयो, एकछिन किन बाढी आयो भन्दाखेरि,
होइन, रवि लामिछानेलाई ढाँटको आरोप नलगाउनुहोस् क्या तपाईँ। रवि लामिछाने त नेपाली जनताका प्रिय नेता होइन नि त।
किन बाढी, एकछिन एकछिन, किन बाढी आयो भन्दाखेरि यो 3-4 दलले 35 वर्षदेखि ढाँटेर वितृष्णा, डिप्रेसन, वाक्क भएर यो बाढी आएको। अब बाढी सुक्यो, अब बाढी सुकेपछि उनीहरूलाई जोगिन अहिले गाह्रो भएको छ। अनि त्यहाँबाट यो के गर्दैछन्, आफू आफू हानाहान गर्दैछन् अहिले। जहाँ एकछिन कसले जितो कसले हारो होइन, यहाँ जहाँ यिनीहरूको सङ्गठन बन्यो त्यहाँ देखिसकियो कुटाकुट हानाहान, जहाँ सङ्गठन बनेन नि त्यहाँ कुटाकुट पनि देखिएन, हानाहान त्यहाँ बन्दै बनेन, अब यिनीहरूका मान्छे जाँदैन,
केही पनि देखिएन। रवि लामिछाने भारत भ्रमण पनि गरेर आउनुभयो, मोदीसँगको प्रत्यक्ष 1-to-1 बैठक पनि तपाईँले हेर्नुभयो होला, अमित शाहसँगको पनि हेर्नुभयो होला, एस जयशङ्करसँग पनि, सबैसँग।
सबैसँग भयो,
उहाँ भाजपाको कार्यालयमा त रेड कार्पेट दच्याएर बाजा गाजा गरेर तमासा थियो होइन।
सबै फुल।
के कस्तो लाग्यो तपाईँलाई रविको भारत भ्रमण?
त्यो उसले के बुझ्नु पर्यो भने हिन्दू कल्चर अनुसार गरेको हो। हामी नेपालमा हिन्दू राष्ट्र चाहन्छौँ है, स्पष्ट पाठ पढाएको छ, हिन्दू राष्ट्रको लागि पाठ पढाएको छ।
स्पष्ट भनेको छ, रविलाई पाठ पढाएको छ त्यसो भए इन्डियामा।
हामी हिन्दू राष्ट्र चाहन्छौँ नेपाल भनेर भनेको छ। सीमाको विवादमा नबोल भनेको छ। उनले गएर के बोले त? के पनि बोलेन। के आयो त?
यो प्रधानमन्त्री बनाउने ललिपप चाहिँ भारतले दिएको छ कि छैन?
होइन, त्यो त अब उनीहरू दुईजनाको बिचमा भएको कुरा मलाई थाहा छैन, तर एउटा
तर जसरी तैचुप मैचुप भए रवि लामिछाने, त्यसरी चिल्लाई चिल्लाई टेलिभिजनमा बोल्ने मान्छे, ग्रेटर नेपालको नक्सा देखाएर छाती खोलेर कुम ठोकेर बोल्ने मान्छे रवि लामिछानेको मुख किन बन्द भयो, किन सिलाइयो मुख भन्ने छ क्या प्रश्न दुर्गाजी?
अब आएर केही बोले अनि त्यही त अस्ति त्यो त्यही हो कुरो।
के हो यसको आन्तर्य भन्नुहोस् त ल।
कुरो के हो भन्दाखेरि नि, जति नै ठुला कुरा गरे पनि त्यहाँ गएर नढोकिकन त चल्दो रहन्छ यहाँ,
राप्रपाको सबै छताछुल्ल गर्ने प्रमाण छ तपाईँसँग।
होइन? राप्रपा भनेको के हो भन्ने कुरो, राप्रपा भनेको के हो भन्ने कुरो यो जनताले बुझ्नु पर्यो नि, होइन?
जनतालाई तपाईँले क्लियर कट बनाउनुहोस् है।
मैले त क्लियर बनाउनु
राप्रपाले यदि ठगी गरेको छ, राप्रपाले भ्रष्टाचार गरेको छ, राप्रपाले राजाको नाम बेचेर खाएको छ भने तपाईँले प्रमाण सार्वजनिक गर्नै पर्छ आज।
होइन। यो तपाईँलाई म यो दिन्छु पनि, तपाईँले पनि लास्टमा काटेर हालिदिनु होला, होइन?
कृपया कृपया।
अनि यो ठुला कुरा गरेर होइन, राजा ल्याउँछु भनेर, हिन्दू धर्म ल्याउँछु भनेर अनि डिप स्टेटको पैसा खाएर होइन हुन्छ?
आहा आहा
यस्तो कुरा चाहिँ नगर्नु नि, बरु हामी सबैजना मिलेर गरौँ भन्ने कुरामा अर्कै कुरा हो, होइन?
आहा
तर मान्छेलाई जहिल्यै भुल्याएर किन गलत काम त गर्नु हुँदैन नि।
आहा।
पोखरामा निजी जेट प्राइभेट जेटमा आउने ती लर्ड को हुन्? उनी आइडियो इन्टरनेसनल डेमोक्रेट युनियनसँग सम्बन्धित व्यक्ति हुन्, जुन आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटसँग मिलेर काम गर्छ। नेपालको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा त्यही आइडियोको सदस्य छन्। कृपया सबै देशभक्त नेपालीहरूले यो कुरा राम्रोसँग बुझिदिनुहोला।
रासोपा वृत्तमा तपाईँको यो सर्वमान्यको विषयलाई लिएर हिजोदेखि टिका टिप्पणी के गरेका छन् भने 7 कक्षामा, 4 कक्षामा, 5 कक्षामा 7 चोटि फेल हुनेको बुद्धि नभएको मान्छेको नाम बुद्धिमान, सबैभन्दा गरिबको नाम धनबहादुर र कसैले नमान्नेको नाम सर्वमान्य।
होइन एकछिन,
यस्ता खालका टिका टिप्पणी।
होइन, उनीहरूलाई त त्यही टिका टिप्पणी गर्न त आउँछ नि, अरू के गर्न आउँछ त? ऊ जङ्गलमा गएर निगुरो टिप्नेलाई खेद्न आउँछ, घर भत्काउन आउँछ, हो कि होइन?
जङ्गलबाट टेम्पो भिरतिर धकेल्ने।
ट्यामको भिरबाट हाल्न आउँछ, होइन? सहकारीको पैसा ठग्न आउँछ, गाली गर्न आउँछ, जेल भत्काउन आउँछ, सिंहदरबारमा आगो लगाउन आउँछ, सर्वोच्चमा आगो लगाउन आउँछ। ल एउटा कुरो त्यो भन्नेले नि एउटा तुलसीको मोठ बनाएको छ, होइन नि?
होइन, कसैले नमान्ने मान्छेको नाम चाहिँ सर्वमान्य।
कसले मानेको छ? म आज 5000 एकछिन छोड्दैन त्यो रासपाको, यो रासपाको कुरै नगर्नु न।
अहिले रासोपा लाइनका मान्छेहरूले त्यो भन्नु।
कुन ठाउँ धरातलबाट आएको हेर्नु न, जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ हानाहान काटाकाट छ, होइन? जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ काटाकाट छ, अन्त सङ्गठनै बनेन। अनि यो ठुलो कुरा गरेर के गर्नु? 2 दिनको राम छ देखियो त, बाढी बगेर आउँछ कहिले कहिले, बगेर आउँदाखेरि अनि बाढी सुक्छ नि, सुकेपछि त्यहाँ कस्ता चिज निस्कन्छन्, गेगर निस्किन्छ, कुहिएका माछा निस्किन्छन्, हरेक कुरा निस्किन्छ नि, सखुवाका जरा निस्किन्छन्, अनि कस्तो घिनलाग्दो देखिन्छ त्यो बाढी गएको ठाउँ।
केही छैन औचित्य त्यसो भए।
त्यस्तै हो
संसदका गतिविधिहरू कसरी हेर्नु भएको छ त
संसार त मालबजार भइगयो नि,
भनेको?
अब त्यहाँ देख्नु हुँदैन, कोही यताबाट हाम फालेको हुन्छ, कोही उताबाट हाम फालेको हुन्छ। त्यो उहिले उहिले हाम्रो गाउँतिर नि पहिला पहिला हामी सानो हुँदाखेरि नि त्यो सोले सिकन्दर फिल्म चल्दाखेरि नि, मुकन्दरको सिकन्दर फिल्म चल्दाखेरि नि टिकट काट्दाखेरिको कस्तो भिड हुन्थ्यो,
आहा हो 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 हो
टिकट काट्दाखेरिको भिड कस्तो हुन्थ्यो, माथिबाट हाम फालेर गिरिस लगाएर नाङ्गै पस्थ्यो नि, त्यस्तै छ सोले फिल्मको टिकट काट्ने काउन्टरको जस्तो हालत छ।
हो। सोले फिल्ममा तपाईँले हिजो भन्नुभयो एमाले हामीले उठी उठी सक्दियौँ, अब रासोपा नि सक्दिन्छौँ भनेर भन्नुभयो।
हो होइन, यही खालको चल्यो, यही खालको किन?
मान्छेहरू रिसाएका छन् अहिले तपाईँसँग, रासोपाका कार्यकर्ताहरू
अनि उनीहरूको कार्यकर्ता हिजो एमालेका रिसाएका थिए त, एमालेका रिसाएका थिए
फायर भएका छन्।
होइन, भएर के हुन्छ? हामीले पार्टीको रूपमा गइसकेपछि हामीले 300 इन्चीको एलइडीमा नि सबै कुरा देखाउँछौँ। सिंहदरबारमा आगो लाउँदाखेरि को को बसेर प्रेजेन्टेसन गरेको छ, प्रेजेन्टेसन किन जल्यो सिंहदरबार?
यो सबै छताछुल्ल बनाऊ।
हामी छोड्नेवाला छैनौँ। देशमा आगो लागेको छ, देशको नाम निशाना सिंहदरबारमा आगो लागेको छ। कुन नेपालीले सिंहदरबारमा आगो लगाउँछ? कुन नेपालीको मन रोएको छैन? आज सिंहदरबारमा आगो लगाएर के शासन सत्ता हातमा लिएर होइन अनि शासन गर्न मात्रै आएको हो कि जनताहरूको काम गर्न आएको? आइआरआई, एनइडी होइन, भनेका 2027 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालमा जनमत सङ्ग्रह गराउने, 2046 सालको जनआन्दोलन पञ्चायती ढाल्ने, 2052 सालको माओवादीको जनयुद्ध सुरु गराउने, 2058 साल जेठ 19 गते राजदरबारको हत्या गराउने र 2062-63 को आन्दोलन गराएर राजा र हिन्दू राष्ट्र हटाउने र 2072मा आएर सङ्घीयता लाद्ने र जेनजी मुभमेन्ट गराएर सिंहदरबारमा आगो लगाउने र यो देशमा दलाई लामा जन्माउने। यही पीडाले राजालाई पनि त पोल्या होला नि त, राज संस्थालाई पनि पोल्या होला, छटपटी होला।
आहा आहा
आफूले आफ्ना पुर्खाले आर्जेको मुलुक, आज देश आफ्ना पुर्खाले बनाएको नेपाल, नेपालीहरूको यो हालत देख्दाखेरि नि एउटा राजालाई कस्तो भएको होला, राज संस्थालाई कस्तो भएको होला, यो सबैलाई समेटेर हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर हामीले अघि बढाएको कार्यक्रम हो, गरेको।
प्रादुर्भाव गरेको हो।
र यसमा हामीले सबैलाई समेटेर एक ठाउँमा आउने हुँदाखेरि आज उहाँहरूले दुर्गालाई चाहिँ सर्वमान्य नेता होइन, त्यो पनि होइन।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो मात्रै दुर्गा प्रसाई र धवल शमशेर राणाले अब नेपालमा नयाँ राजनीतिक शक्तिको प्रादुर्भाव गर्ने भनेर एकता गर्नुभयो। राप्रपाबाट एउटा ठुलो शक्ति लिएर झन्डै 2/3 राप्रपाको मत लिएर दुर्गा प्रसाईसँग धवल शमशेरले एकता गरिरहँदा अब राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने प्रमुख शक्ति दुर्गा र धवलको शक्ति भएको हो भन्ने प्रश्न पनि हामीसँग छन्। अथवा अब राप्रपाको के हालत हुन्छ, राप्रपा रहिरहन्छ या राप्रपा अवसानको स्थितिमा पुगेको हो भन्ने प्रश्न हामीसँग छन्। र अर्कोतर्फ राष्ट्रिय राजनीतिका प्रसङ्गहरू पनि छन्। अब रासोपाको अधिवेशन चलिरहेको छ। रवि लामिछाने र भूपदेव शाहको बीचमा कडा टक्कर हुने, जहाँ कहीँ अहिले बालेनको टिमले जितिरहेको छ प्रदेश अधिवेशनमा, के अब रवि लामिछानेलाई रासोपाबाट पाखा लगाउन खोजिएको हो? रासोपाको रवि लामिछानेको सभापतिको राजनीति सकिन लागेको हो भन्ने प्रश्न पनि हामीसँग छन्। विभिन्न गर्मागर्मी प्रश्नहरू छन् र विशेष गरी अब दुर्गा प्रसाई र धवल शमशेर राणाले बनाएको यो गठजोड पार्टी कहिले बन्छ, यसको पार्टीको फर्मेसन कहिले लिन्छ र कसरी अगाडि बढ्छ, यावत प्रश्नको पोकोली बोकेर बसेका छौँ। र हाम्रो बीचमा सर्वमान्य नेता दुर्गा प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब विषयवस्तुको प्रारम्भ, हिजो हामीले गणेशमान सिंहलाई सर्वमान्य नेता भनेर भन्यौँ। आम नेपाली जनताले जानेको सर्वमान्य भनेको गणेशमान सिंह मात्रै हुनुहुन्थ्यो। अब दुर्गा प्रसाई पनि अब सर्वमान्य नेता भनेर तपाईँले जसरी तपाईँको अब यो राजनीतिक एकता हुँदै गर्दा सर्वमान्य नेताको नाम भनेर जसरी बाहिर मिडियामा प्रचारबाजीमा आयो, के साँच्चीकै अब तपाईँ सर्वमान्य नेता बन्ने त्यो दौडमा हो?
अनि एउटा कुरो, गणेशमान सिंहको कुरा ल्याएर मसँग तुलना गर्नु त अब त्यो बेकार हो होइन।
आहा
जसले सबैलाई जोडेर एक ठाउँमा ल्याउँछ त्यो सर्वमान्य हुने हो र जसका मुद्दा सही छन्, जसले, सुन्नुहोस् है कुरा, जसले शासन सत्ताको लागि गर्दैन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे, सुन्नुहोस्, भूमिविहीन सुकुम्बासी, विभिन्न कारणले मान्छेहरू आज सुकुम्बासी भए, राज्यको कारणले भए, आफ्नो घर व्यवहार बिग्रेर भए, सबैले गर्छु भनेको थिए, यावत कारणले सबैलाई कमाउने रहर थियो, ब्याङ्कको ऋण लिए, लघुवित्तबाट ऋण लिए, सहकारीबाट ऋण लिए, हरेक कुरा भयो, सकेनन्।
हो हो, यावत कारणले भए
त्यो कारणले पनि एउटा फ्याक्टर, एउटा तब्का भूमिविहीन भयो। यो सबैको मुद्दा हेर्नुहोस्, आज हस्पिटलमा जानुहोस् उपचार पाउँदैन, स्कुलमा भ्याट लाग्यो, हस्पिटलमा भ्याट लाग्यो, पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, सबै ठाउँमा भ्याट लाग्यो होइन। र जहाँ तै चिन्ताजनक अवस्था छ भने यो सबैलाई, यहाँ त तपाईँको तल भुइँमा फुटपाथको मान्छेदेखि राजासम्म चिन्तामा परेको देश, राजालाई पनि त राजाले सर्लक्क गद्दी छोडिदिएको नि त, तर राजालाई किन चिन्तामा राखियो त भन्दाखेरि यही पीडाले राजालाई पनि त पोल्या होला नि त, राज संस्थालाई पनि पोल्या होला, छटपटी होला।
जहाँ कहीँ चिन्ताजनक अवस्था छ। आहा आहा
आफूले आफ्ना पुर्खाले आर्जेको मुलुक, आज देश आफ्ना पुर्खाले बनाएको नेपाल, नेपालीहरूको यो हालत देख्दाखेरि नि एउटा राजालाई कस्तो भएको होला, राज संस्थालाई कस्तो भएको होला, यो सबैलाई समेटेर हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर हामीले अघि बढाएको कार्यक्रम हो, गरेको।
प्रादुर्भाव गरेको हो।
र यसमा हामीले सबैलाई समेटेर एक ठाउँमा आउने हुँदाखेरि आज उहाँहरूले दुर्गालाई चाहिँ सर्वमान्य नेता होइन, त्यो पनि होइन, मलाई एउटा लिडरको रूपमा प्रस्तुत गरौँ, एउटा लिडरको रूपमा
होइन, कसले दियो नाम यो सर्वमान्य नेता भन्नु?
होइन, यो सर्वमान्य नेता भनेर यो हल्ला हो, एउटा लिडरको रूपमा दिउँ होइन भन्ने धवल दाईको पनि कुरा आयो, अरू सबै साथीको कुरा आइसकेपछि ल ठिक छ, अघि बढौँ नि त।
आहा।
हामी जस्तो अहिले यिनीहरू जति पनि आए नि देशमा, शासन र सत्ता हातमा लिने, सुन्नुहोस्,
तपाईँले एउटा कुरा भन्नुभयो, ठ्याक्कै म आउँछु है त्यसमा। भुइँ मान्छेको आवाज पनि बोक्ने, राजाको दुःख पनि बोक्ने, सबैको दुःख बोक्ने भएर सर्वमान्य,
बोक्ने भयो मान्ने भएको हो कि होइन? हामीले कुन एकछिन एकछिन हाम्रो मुद्दा कहाँ छ त?
त्यसरी बुझ्नु हो। होइन, तपाईँले क्लियर कट बुझाउन अझै उपयुक्त।
आज त्यही हो, सुन्नु न, म आज मलाई ऋणै सही, म त काम गरेर बसेको, खाना पुगेको छ, गाडी चढ्न पुगेको छ, छोराछोरी डक्टर छन् नि, तर मलाई पुग्यो भनेर म हिँडेको मान्छे होइन नि त, अरूलाई पुगेन भनेर हिँडेको मान्छे हो म। यी जति पनि मैले उठाएका मुद्दा छन् नि, मेरा मुद्दा होइनन्। एकछिन, राज संस्था फर्किनुपर्छ, गद्दी आउनुपर्छ, के श्रीपेज मलाई आउँछ, गद्दी मलाई आउँछ?
आउँदैन आउँदैन आउँदैन।
आउँदैन हो। लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ भनेको छ, मेरो हो होइन? 18% ब्याज पुगेको थियो, आज 7%मा आयो, 6%मा आयो, मेरो पनि आयो, अरूको पनि आयो, आयो हो, सबैलाई आयो, मलाई मात्रै आएन नि त। हो हो। तलब बढ्नुपर्छ भनेर भने मैले, के मेरो बढ्नुपर्छ भने म त तलबमा काम गरेको मान्छे होइन।
आहा आहा
निजामती कर्मचारी, पुलिस, नेपाली सेना सबैको तलब बढोस्, कमसेकम पनि एउटा बाउले घरमा जाँदाखेरि, पुलिसको एउटा बाउले हल्लारले घरमा जाँदाखेरि एउटा क्याडबरी किनेर लिएर जान सकोस् आफ्नो बच्चालाई, त्यो अवस्था होस् भनेर नि त मैले भनेको।
त्यो अवस्था होस्। दुर्गाजी, अब यो सर्वमान्य शब्दले हिजोदेखि तहल्का पिटिरहेको छ, तपाईँलाई थाहा छ।
ठिक छ होइन? गणेशमान सिंह, एकछिन, गणेशमान सिंह जो हुनुहुन्छ कुनै समयको सर्वमान्य हुनुहुन्थ्यो होइन, होइन हुनुहुन्थ्यो।
अहिले कुनै समयको सर्वमान्य हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री पनि अस्वीकार गरेको व्यक्ति हो। हो,
आजको उसमा सबैलाई समेटेर गणेशमान भएको ठाउँमा दुर्गा प्रसाई हुँदैन भन्ने कुरो चाहिँ होइन।
दोस्रो सर्वमान्य हुन मिल्यो नि त, होइन?
मिल्छ, दोस्रो पनि मिल्छ, भोलि तेस्रो पनि मिल्छ, चौथो पनि मिल्छ, त्यो नमिल्ने होइन।
तर रासोपा वृत्तमा तपाईँको यो सर्वमान्यको विषयलाई लिएर हिजोदेखि टिका टिप्पणी के गरेका छन् भने 7 कक्षामा, 4 कक्षामा, 5 कक्षामा 7 चोटि फेल हुनेलाई बुद्धि, फेल हुनेको बुद्धि नभएको मान्छेको नाम बुद्धिमान, सबैभन्दा गरिबको नाम धनबहादुर र कसैले नमान्नेको नाम सर्वमान्य।
ए एकछिन होइन एकछिन,
यस्ता खालका टिका टिप्पणी।
होइन, उनीहरूलाई त त्यही टिका टिप्पणी गर्न त आउँछ नि, अरू के गर्न आउँछ त? ऊ जङ्गलमा गएर निगुरो टिप्नेलाई खेद्न आउँछ, घर भत्काउन आउँछ, हो कि होइन?
जङ्गलबाट टेम्पो भिरतिर धकेल्ने।
ट्यामको भिरबाट हाल्न आउँछ होइन, सहकारीको पैसा ठग्न आउँछ, गाली गर्न आउँछ, जेल भत्काउन आउँछ, सिंहदरबारमा आगो लगाउन आउँछ, सर्वोच्चमा आगो लगाउन आउँछ। ल एउटा कुरो त्यो भन्नेले नि एउटा तुलसीको मोठ बनाएको छ होइन नि, कसले मानेको छ?
होइन, कसैले नमान्ने मान्छेको नाम चाहिँ सर्वमान्य।
म आज 5000 एकछिन छोड्दैन त्यो रासपाको, यो रासपाको कुरै नगर्नु न, कुन ठाउँ धरातलबाट आएको हेर्नु न, जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ हानाहान काटाकाट छ होइन, जहाँ जहाँ सङ्गठन बन्यो त्यहाँ त्यहाँ काटाकाट छ, अन्त सङ्गठनै बनेन।
अहिले रासोपा लाइनका मान्छेहरूले त्यो भन्नु। आहा,
अनि यो ठुलो कुरा गरेर के गर्नु? दुई दिनको रामछाया देखियो त, बाढी बगेर आउँछ कहिले कहिले, बगेर आउँदाखेरि अनि बाढी सुक्छ नि, सुकेपछि त्यहाँ कस्ता चिज निस्किन्छन्, गेगर निस्किन्छ, कुहिएका माछा निस्किन्छन्, हरेक कुरा निस्किन्छ नि, सखुवाका जरा निस्किन्छन्, अनि कस्तो घिनलाग्दो देखिन्छ त्यो बाढी गएको ठाउँ।
केही छैन औचित्य त्यसो भए। आहा,
त्यस्तै हो, बाढी आयो, बाढी गइसक्यो, अब सबै कुरा देखिन थाल्यो नि, देखिन थाल्यो होइन अहिले रासपामा।
आहा, रासोपा भनेको त्यही हो,
रासपा भनेको कुन नयाँ संसार, के एलियन ल्याएर चलाएको बगर हो, बाढीले छोडेको बगर हो।
भनेको बाढीले छोडेको बगर हो यो।
अब मान्छेले सम्याउँछन्, नेपाली नागरिकले सम्याएर नि फेरि गरा बनाउँछन्।
आहा, आहा,
यो यति कुरा बुझ्नु, त्यति सजिलो छैन राजनीति गर्न। यिनीहरू शासन गर्न आएको हो, पुलिस लगाएर शासन हुन्छ, सेना लगाएर शासन हुन्छ। आज
बालेनको स्ट्याटस हेर्नु भएको छैन?
बालेनको
हप्ता दिनसम्म म मरिमेटेर काम गर्छु, एक दिन यसो हाँसो मजाक गर्दा गर्न नपाइने।
होइन, एकछिन, बालेनको स्टार सबै देखेको छ, हिजोको पनि देखेँ। हामी तिनजना हुँ नेपाल बनाउने भनेर एकातिर सुदनको फोटो, एकतिर अर्को एकजना के मन्त्रीको फोटो, अनि बालेनको बिचमा फोटो थियो, त्यो पनि देखेको।
भौतिक पूर्वाधार मन्त्री।
अस्ति ढुक्क हुनुहोस् पनि देखेको।
आहा,
ढुक्क हुनुहोस्, अब देशभरि सीमामा विदेशी सेना पस्यो होइन, ढुक्क हुनुहोस् होइन।
आहा, जनताले लखेट्नु पर्ने।
जनताले सेना, विदेशी सेना लखेट्नुपर्ने, जनताले होइन, नागरिकले, नेपाली नागरिकले सीमाको सुरक्षा गर्नुपर्ने। अनि उहाँ रक्षा मन्त्री, उहाँ प्रधानमन्त्री, उहाँ ढुक्क हुनुहोस् भनेर हिँड्नु भएको छ।
प्रधान सेनापति जङ्गी अड्डामा
अब प्रधान सेनापतिको कुरै नगर्नु, उहाँहरू त रिसाउनुहुन्छ अरे, उहाँहरूको कुरो गऱ्यो भने उहाँहरू रिसाउनुहुन्छ, फायर हुनुहुन्छ।
फायर हुनुहुन्छ। आहा, किन रिसाउने रहेछ प्रधान सेनापतिज्यू?
कुरो बुझ्नु भएन? होइन, उहाँहरू एक्सर्साइज गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, बिल्ला लाउनुहुन्छ, ठिक ठिक छ, उहाँहरू जे गर्नुहुन्छ हुन दिउन, नेपाली सेना हो होइन, को हिँड्नुहुन्छ त्यो पनि छोडिदिउँ, उहाँहरूको जागिर हो होइन, उहाँहरूको जागिर हो, रिटायर हुनुहुन्छ, घरमा काम गर्ने पाएको छ सबै नेपालीका छोराछोरी, तकमा लाउनुहुन्छ, त्यस्तै हो।
चडक्क कोट भेट्नुहुन्छ, तकमा सकमा लायो,
देश रहँदैन यसरी, यसरी देश रहँदैन। देशको दायित्व बोकेका मान्छेहरू नि कोही पनि रहन्छन् यहाँ, कोही पनि रहन्छन्। र मैले एउटा कुरो हिजो मैले भने त उसमा, देश र आमा भनेको एउटै कुरो हो। आफ्नी आमा बेचेर, आफ्नो देश बेचेर आफ्ना छोराछोरी अमेरिकामा घर किनेर, अस्ट्रेलियामा घर किनेर थन्क्याउने नि, त्यो मान्छेको भाँडो हो।
आफ्नो वतन
आफ्नो आमा आफ्नो छोरी समान देश बेचेर
भनेको यदि नरक छ भने त्यो नरकमा जान्छ सिधै।
त्यो नरक, त्योभन्दा नरक काम के हो? ल एकछिन, उहिले राणा शासनमा नि पाटा मुडेर देशद्रोहीलाई बाहिर चार पाटा गरेर भन्ज्याङ कटाउँथे
हो, चार पाटा मुडेर निकालिदिन्थ्यो, हो, सात भन्ज्याङ कटाइदिन्थ्यो,
नि होइन। अहिले यो भ्रष्टाचार गरेपछि नि आफै छोराछोरीलाई आफैले विदेश पठाउँदैछ, सात समुद्र पार, न नाम छ न नामेट छ।
हो, सात समुद्र पार।
अमेरिकामा गएर एङ्ग्लो नेपाली भएर बस्छ, अस्ट्रेलियामा गएर एङ्ग्लो अस्ट्रेलियन भएर बस्छ, छोराछोरीको हालत त्यो बनाएको छ। भनेपछि यिनले के कुरा गर्नु हामीसँग के कुरा गर्नु? अनि हाम्रो के बदखुवाई गर्नु? सोसियल मिडियामा मुख छाड्ने मान्छे राखेर चल्छ सधैँभरि। हिजो एमाले जस्तो पार्टी नि हामीले नै बुझाएको हो नि, हामीले नै बुझाएको, दुर्गा प्रसाईले नै बुझाएको हो नि त। जेनजी मुभमेन्ट हुने वातावरण त
तपाईँले हिजो भन्नुभयो एमाले हामीले उठी उठी सक्दियौँ, अब रासोपा नि सक्दिन्छौँ भनेर भन्नुभयो।
हो होइन। यही खालको चल्यो, यही खालको किन?
मान्छेहरू रिसाएका छन् अहिले तपाईँसँग, रासोपाका कार्यकर्ताहरू
अनि उनीहरूको कार्यकर्ता हिजो एमालेका रिसाएका थिए त, एमालेका रिसाएका थिए
फायर भएका छन्।
होइन। भएर के हुन्छ, भएर के हुन्छ? मैले भन्दैछु त, तिमीहरूले राम्रो काम गर न, सहयोग गर्छु
अब जाउँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दातिर जाउँ है। अब राप्रपाको प्रमुख सचेतकले अहिले सरकारलाई व्यापक सपोर्ट गरेको देखिन्छ बाहिर अभिव्यक्तिहरूमा, स्वर्णिम वाग्ले बाहेक बालेनको पनि सपोर्ट, सुदनको पनि सपोर्ट, र राप्रपाको नेतृत्व नै आखिर मूल राजावादीहरूको चाहिँ नेतृत्व हो भनेर भन्छन्। हिजोदेखिका मण्डलीहरूदेखि लिएर अहिले राजा चाहनेहरूसम्मको चाहिँ त्यसको नेतृत्व अहिले पनि राप्रपाले समाइरहेछ भनेर त्यहाँ राप्रपाका नेताहरू भनिरहेका छन्। धवल फुटेर गए त्यो एउटा पात्र फुटेर गए भन्छ।
होइन। अब यस्तो छ, अब उनीहरूको विषयमा कुरा गरेर कुनै फाइदा छैन। राप्रपाले एकछिन होइन के गर्छन् कि गर्दैनन्, हामीले गरिसकेको थियो।
होइन, दुर्गा र धवलले केही गर्न सक्दैन, उनीहरूको आरोप त हो नि त।
चैत 15 गते सबैभन्दा ठुलो धोका भनेको हामीलाई राप्रपाका राजन दाइले दिएको हो। मेरो गाउँकै दाइ हुन्, म उहाँलाई त केही भन्दिनँ आजसम्म होइन। अब एउटा कुरो के छ भन्दाखेरि साँच्चै राप्रपा के हो भनेर म प्रमाण देखाइदिउँ।
कृपया कृपया प्रमाण देखाउनुहोस्,
ल त्यहाँ बोलाउनुहोस् त, मेरो टिभीमा छ भाइ, बोलाउँ त, एकछिन होल्ड गर्नुहोस्, मसँग प्रमाण छ, म तपाईँलाई दिन्छु।
के छ प्रमाण ल भन्नुहोस् नि, कस्तो खालको प्रमाण हो?
राप्रपा भनेको कुन पार्टी के पार्टी हो भन्ने कुरो हो होइन, होइन मेरो मोबाइल मगाउन, के पार्टी हो
राप्रपाको विषयमा तपाईँसँग प्रमाण छ, अहिले सार्वजनिक गरिदिनुहुन्छ
प्रमाण छ, अहिले सार्वजनिक गरिदिन्छु
राप्रपाका नेताका सम्बन्धमा?
जसले। हिजो मैले आइआरआई भने नि, त्योभन्दा मलाई अलिकति
हो, प्रेजेन्टेसनमा अप्ठ्यारो भयो।
अलि अप्ठ्यारो भयो, तर होइन यहाँ चस्मा ल्याऊ, चस्मा भने होइन, म एउटा कुरो देखाइदिन्छु है, तपाईँहरूले हेर्नुहोला
राप्रपाको सबै छताछुल्ल गर्ने प्रमाण छ तपाईँसँग।
होइन। राप्रपा भनेको के हो भन्ने कुरो, राप्रपा भनेको के हो भन्ने कुरो यो जनताले बुझ्नु पर्यो नि होइन।
जनतालाई तपाईँले क्लियर कट बनाउनुहोस् है।
मैले त क्लियर बनाउनु
राप्रपाले यदि ठगी गरेको छ, राप्रपाले भ्रष्टाचार गरेको छ, राप्रपाले राजाको नाम बेचेर खाएको छ भने तपाईँले प्रमाण सार्वजनिक गर्नै पर्छ आज।
होइन। यो तपाईँलाई म यो दिन्छु पनि, तपाईँले पनि लास्टमा काटेर हालिदिनु होला होइन।
कृपया कृपया।
अनि यो ठुला कुरा गरेर होइन, राजा ल्याउँछु भनेर, हिन्दू धर्म ल्याउँछु भनेर अनि डिप स्टेटको पैसा खाएर होइन हुन्छ, यस्तो कुरा चाहिँ नगर्नु नि।
आहा आहा
बरु हामी सबैजना मिलेर गरौँ भन्ने कुरामा अर्कै कुरा हो होइन।
आहा
तर मान्छेलाई जहिल्यै भुल्याएर किन गलत काम त गर्नु हुँदैन नि।
आहा।
तिब्बतको नाममा चीनलाई त्यसरी नै अल्झाउन चाहन्छ जसरी अहिले युक्रेनलाई प्रयोग गरेर रुसलाई अल्झाइएको छ। नेपाल कता जाँदैछ त्यो बेलामै बुझ्नुहोस्।
अर्को घटना, पोखरामा निजी जेट प्राइभेट जेटमा आउने ती लर्ड को हुन्? उनी आइडियो इन्टरनेसनल डेमोक्रेट युनियनसँग सम्बन्धित व्यक्ति हुन्, जुन आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटसँग मिलेर काम गर्छ। नेपालको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा त्यही आइडिओको सदस्य छन्। कृपया सबै देशभक्त नेपालीहरूले यो कुरा राम्रोसँग बुझिदिनुहोला।
अब त्यहाँ रातो एरो पनि आउँछ होइन,
आयो
तपाईँलाई
भनेको राजेन्द्र लिङ्गदेन, यो आइआरआई भनेको के हो त?
देखियो होइन?
यो त यसको पनि डेफिनेसन चाहियो नि त तपाईँ।
होइन होइन, आइआरआई भनेको गुगलमा गएर खोज्ने, मलाई भन्दा पनि होइन होइन, आइआरआई एनइडी होइन भनेका 2027 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालमा जनमत सङ्ग्रह गराउने, 2046 सालको जनआन्दोलन पञ्चायती ढाल्ने, 2052 सालको माओवादीको जनयुद्ध सुरु गराउने, 2058 साल जेठ 19 गते राजदरबारको हत्या गराउने र 2062-63 को आन्दोलन गराएर राजा र हिन्दू राष्ट्र हटाउने र 2072मा आएर सङ्घीयता लाद्ने र जेनजी मुभमेन्ट गराएर सिंहदरबारमा आगो लगाउने र यो देशमा दलाई लामा जन्माउने,
यसले के काम गर्छ? अहिले चर्चा छ के?
भारतलाई 9वटा टुक्रा गर्ने, चाइनाबाट टिबेट फुटाउने, यो देशमा भएको लिथियम, कपर र युरेनियम उता लाने योजनाबद्ध प्लानसँगले आएको संस्था हो।
त्यसको मेम्बर राजेन्द्र लिङ्गदेन पनि हुन्।
देखाइ, यो प्रमाण छ त,
आहा
मैले पहिले हालेको थिएँ त।
आहा
यति पनि नबुझ्ने नेपाली, यति पनि नबुझ्ने पत्रकार,
आहा।
यति पनि नबुझ्ने नेताहरू, यति पनि, अब मैले के भन्ने, ल मैले देखाइदिएँ त प्रमाण
प्रमाण यही हो, प्रमाण
छ। योभन्दा अरू पनि छन्,
श्रृङ्खलाबद्ध आउँछन् त्यो।
आउँछन्। हामीले पार्टीको रूपमा गइसकेपछि हामीले 300 इन्चीको एलइडीमा नि सबै कुरा देखाउँछौँ। सिंहदरबारमा आगो लाउँदाखेरि को को बसेर प्रेजेन्टेसन गरेको छ, प्रेजेन्टेसन किन जल्यो सिंहदरबार?
यो सबै छताछुल्ल बनाऊ।
हामी छोड्नेवाला छैनौँ। देशमा आगो लागेको छ, देशको नाम निशाना सिंहदरबारमा आगो लागेको छ। कुन नेपालीले सिंहदरबारमा आगो लाउँछ? कुन नेपालीको मन रोएको छैन? आज सिंहदरबारमा आगो लगाएर के शासन सत्ता हातमा लिएर होइन अनि शासन गर्न मात्रै आएको हो कि जनताहरूको काम गर्न आएको? एकछिन, आज जनताले के पाए? शासन लगाएर, डन्डी लगाएर मान्छेलाई कर उठाउने? आज गरिब विपन्नले पाएको सुविधा कटाइयो। प्राइभेट हस्पिटलमा गयो भने कर लाग्छ भन्ने लगाइयो, प्राइभेट स्कुलमा गयो भनेदेखि कर लाग्छ भन्ने बनाइयो, सरकारी स्कुलबाट चाहिँ नि इन्कम ट्याक्स लगाइयो। बाटामा मकै बेचेर खान्छु भनेर भन्दाखेरि नि टेम्पू लगेर टेम्पू सुद्धा झारियो, एउटा गरिबको टेम्पू झारियो।
त्यो त श्री सम्पत्ति हो नि गरिबको त।
त्यो श्री सम्पत्ति हो नि टेम्पू। देशभरिका टेम्पू चालकले के भन्छन्? देशभरिका देशमा काम छैन, शरीर बेचेर खानुपर्ने यो देशमा, यो देशमा किडनी बेचेर खानुपर्ने, यो देशमा कलेजो बेचेर खानुपर्ने।
जस्तो दुर्गाजी, जस्तो बङ्गालमा अङ्ग्रेजले आक्रमण गरेर त्यहाँ जितिसके पछाडि त्यहाँका जनतालाई यसरी कर उठाइएको थियो कि भोकमरीले मर्न बाध्य थिए जनता।
कलेज एकछिन एकछिन म भन्दैछु, बाध्य बनाएको थियो होइन, यही होइन। अनि आज त्यही हो।
आज त्यस्तै हो नेपालमा।
अनि के शासन गर्न आएको कि जनतालाई, गरिबलाई धनी बनाउन आएको? आज कुन चाहिँ व्यवसायी खुसी छ? एकछिन, न ठुलो व्यवसायी खुसी छ, न मध्यम व्यापारी खुसी छ, मध्यमवर्गीय, न हस्पिटलमा उपचार गर्न जाने मान्छे खुसी छन्, न हस्पिटलमा नर्स पाउँछ, न हस्पिटलमा डक्टर पाउँछ। सुन्नुहोस् न कुरो, केमा के छ भन्नुहोस् त? ल तपाईँ के छ देशमा, के छ भन्नुहोस् त?
केही पनि छैन।
तपाईँलाई म यति कुरा भन्छु, त्यो हेटौँडाबाट जाँदाखेरि बाटोमा भात खान्थ्यो क्या मान्छेले, भात खाने ठाउँ बनाएको थियो।
आहा,
त्यो तल ढिँडो र कुखुराको मासु पाउँथ्यो क्या, त्यो मासु र ढिँडो खान्थ्यो आउँदाखेरि।
लोकल कुखुराको मासु र ढिँडो,
त्यो पर्यटक क्षेत्र जस्तो भएको थियो, त्यो सुद्धा भत्काइदिएको छ। आज काठमाडौँबाट झापा आउँदाखेरि नि बाटोमा भात खाने ठाउँ छैन।
भात खाने ठाउँ छैन।
जङ्गलभित्र निगुरो टिपेको मान्छेको निगुरो सुद्धा उठाएर लग्यो। के मुटु कलेजो बेचेर खानु? के गर्न खोजेको? के गर्न खोजेको गरिबमाथि? तपाईँ भन्नुहोस् त, गरिबमाथि गर्न खोजेको चाहिँ के हो?
तर आर्थिक वृद्धि दर द्रुत गतिमा हासिल गर्छ, 5 वर्षमा प्रत्येक विदेश गएकाले रोजगार पाउँछ, स्वर्णिम वाग्लेको भनाइ हो नि त्यो त।
कहाँबाट हासिल भयो? तपाईँलाई एउटा कुरो के बुझ्नु, आजसम्म हामीले बुझेको, एकछिन आजसम्म हामीले बुझ्न खोजेको स्वर्णिम वाग्ले कुन नयाँ रहेछन्? भए जति काङ्ग्रेसमा बसेर पहिला योजना आएको उपाध्यक्षदेखि लिएर जम्मै खाइसकेर अब त्यहाँ बिक्न नबिक्ने भएपछि यता आएका होइन। अनि नयाँ अरे दीपक बाँसकोटाको छोरी रहेछन् त्यो हाम्रो समथिङ बाँसकोटा, उनको बाबु गृह राज्य मन्त्री भएको होइन। कुन नयाँ रहेछन्? सबै एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट गएका मान्छे होइनन् त्यहाँ। सबैलाई पैसा चाहिएको छैन, छ होइन? यिनीहरूको अधिवेशनमा हेर्नुहोस् न, यिनीहरूको अधिवेशनमा यिनीहरूको हेर्नुहोस्, हामीले यस्तो खालको पार्टी खोजेको होइन।
अब नेपालको भूमि गरे होइन, यो प्रति के छ धारणा होला भन्नुहोस् त?
हामीले ढ्यापढ्याप गरे होइन। ऊ सिमानामा अब आएर त मिच्न थाले त, त्यो पीडा त सिमानाका नेपालीलाई पर्या होला नि,
असह्य पीडा छ त्यहाँ,
असह्य पीडा होला नि।
वर्दीधारी बन्दुक लिएर आएका छन् बुट बजार्दै।
आएका छन्। अब के हुन्छ, अब के हुन्छ? अनि यहाँ हामीले सत्य कुरा भन्दाखेरि अनि हामीलाई गाली गर्नुपर्ने, हामीलाई गाली, म भन्दैछु त, हामीलाई गाली गर्नेहरू, म सत्यको बाटोमा छु, म दुर्गा माताको कसम खाएर भन्छु, तिमीहरूको अन्त्य हुँदैछ।
खैर अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहेको छ, जहाँकै बालेन पक्षधरले जितिरहेको छ प्रदेश अधिवेशनहरूमा, के हुँदैछ भन्नुहोस् त? रवि लामिछाने र भूपदेव शाहको सभापतिमा टकराव लडाइँ भन्छन्, कसले मार्ला बाजी?
त्यो मलाई थाहा छैन उनीहरूको कुरा। त्यो जोलसुकैले मारे पनि नि, उहाँ ब्राजिलमा नि कहाँ हुँदैछ वर्ल्ड कप?
समथिङ त्यसमा हुँदैछ, इटालीमा
इटलीमा हुँदैछ, कहाँ हुँदैछ होइन?
हो, युरोपतिर हुँदैछ भनौँ।
होइन, युरोपतिर हुँदैछ होइन? यहाँका मान्छे जर्सी लगाएर उफ्रेर के गर्नु? गोल त्यहाँ खेल्ने, जर्सी लगाएर यहाँका नेपाली उफ्रेर के,
फिफा वर्ल्ड कप भनेर ब्राजिलको, अर्जेन्टिनाको, मोरक्को,
यहाँ उफ्रेर के गर्नु? मोरक्को जर्सी लगाएर किन उफ्रेर के गर्नु?
उरुग्वेको
उरुग्वेको जर्सी लगाएर यहाँ उफ्रेर के गर्नु? रासपाको जोसुकै आओस् नि त्यहाँ, ऊ त्यो टेम्पो लडेकी महिलालाई के फरक पर्यो?
केही फरक परेन।
विदेशमा गएर शरीर बेच्न बाध्य चेलीबेटीलाई के फरक पर्यो?
बागमतीको खोलामा हाम फालेर मरे सुकुम्बासीलाई केही फरक
सुकुम्बासीलाई के फरक पर्यो? क्या ऊ त्यो होल्डिङ सेन्टरमा मर्ने ती सुकुम्बासीलाई के फरक पर्यो? के फरक पर्यो? लघुवित्त पीडितलाई के फरक पर्यो? सहकारी पीडितलाई के फरक पर्यो? कालो सूचीमा परेका मान्छेलाई के फरक पर्यो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नि कृषकले नि डिडिसीलाई बेचेको दुधको पैसा 10 अरब तिर्न बाँकी छ, तिनलाई के फरक पर्यो? आज खेतीको सिजन आयो होइन, असार लाग्यो होइन, एक बोरा मल छैन, उनीहरू अधिवेशन गरेर हिँडेका छन् होइन, त्यो किसानलाई के फरक पर्यो?
हो, मल छैन।
किसानको धान बिक्दैन, मकै बिक्दैन, कोदो बिक्दैन, त्यो किसानलाई के फरक पर्यो? फरक के पर्यो?
आज चियाको खेती के हुँदैछ भन्नु?
चियाको खेती 53वटा फ्याक्ट्री बन्द भयो, एकछिन
तपाईँ त झापाको जिल्लाको मान्छे, तपाईँलाई चियाको कथा व्यथा थाहा छ।
चिया फ्याक्ट्री, एकछिन चिया फ्याक्ट्री बन्द भयो 53वटा होइन, 53वटा चिया फ्याक्ट्री बन्द हुनु भनेको 53,000 मान्छे आज बेरोजगार भए झापामा, त्यसलाई के फरक पर्यो यो अधिवेशनले?
हो, रासोपाको अधिवेशन
के फरक पर्यो? कागलाई बेल पाएको हर्ष न बिचमा
किन किनेन इन्डियाले चिया नेपालको?
होइन। इन्डियाले को केरा आउन दिएन, आँप आउन दिएन, यसले पनि जाने दिल्ली ल्याउन दिएन, सिम्पल कुरा छ। ए हाम्रो केरा रोक्ने, तेरो चिया रोकिदिन्छौँ भन्थ्यो। अब यहाँ त चिया खाने मान्छे हिँडिसके बाहिर, यहाँ त चिया खाने मान्छे छैन।
जस्ता छैन,
अलिअलि मान्छे काठमाडौँमा कफी खाने छन्, गाउँमा चुर खाने मान्छे छन्, चिया खाने मान्छे छैनन् भाइ। बुढाबुढी मान्छे त्यो अझै पनि खोसेलामा बेरेर चुर खाने मान्छे छन्, सिगरेट खाने मान्छे पनि छैनन्।
छैन।
सूर्य टोबाकोको सिगरेट अहिले कति घटिसक्यो? सबैभन्दा बढी गाडी बेच्ने टोयोटा कम्पनी होइन, 70% व्यापार डाउन भयो अरे अहिले
अहिले त बिवाइडी,
होइन। बिवाइडी त अनि जम्मै खल्तीमै हालेको छ प्रधान
यो बिवाइडीको फन्डा के हो? तपाईँ त बिवाइडीको मालिकलाई पनि चिन्नुहुन्छ।
होइन। मैले बुझेको त सबै यता वीरगन्ज भन्सारबाट आउँथ्यो आजसम्म, अब यता जङ्गलको बाटो आइसक्यो बिवाइडी,
फटाफट यो भन्सार के हो?
फटाफट आउँदो रहेछ यहाँ
यो यसको खेलो फड्को भन्नु न पहिला।
होइन। यहाँ माथि कुच अब होला, यता माथि फ्याक्ट्री राखेको होला, अब स्वर्णिम स्वर्णिमहरू उनीहरू मिलेर अब उनीहरूको हातमा छ।
भन्सार पास गराए, यो चाहिँ बजेट आउनुभन्दा अगाडि नै ठ्याक्कै
अनि आफै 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 त्यो बनाउने, आफै चोखिने, वासिङ मेसिन आफैसँग छ, हाल भाइ धोउ, निरमा पाउडर हालेर
हिजो सुदन गुरुङलाई धोयौ, अब स्वर्णिमालाई धोउ,
होइन, जसलाई धोए पनि भयो नि त। अब मैले सुदनको विषयमा त टिका टिप्पणी नै गर्नु छैन सुदन भाइको विषयमा होइन।
किन भन्नुहोस् त?
ऊ सबै यो देशको त्यो ठाउँमा सुशीला कार्कीलाई ल्याउने, बालेनलाई ल्याउने, रवि लामिछानेलाई त्यो ठाउँमा ल्याउने, रवि लामिछानेलाई जेलबाट भकाएर ल्याउने मान्छे, कुलमानलाई पनि होइन ल्याए होइन ल्याउने मान्छे, यिनीहरूको लिडर भनेको, यिनीहरूको नेता भनेको, यिनीहरूको खास मान्छे भनेको चाहिँ सुदन हो नि त।
बालेनलाई ल्याउने, रवि लामिछाने ल्याउने, कुलमानलाई लिएर आएको, कुलमान भागिहाल्यो।
अनि त्यो ऊ मान्छे गृहमन्त्री हुनु त स्वाभाविक हो, मैले त भन्दैको थिएँ त। अनि उसलाई त्यो कुरा काट्नु बेकार हो सुदनको विषयमा,
उसलाई त प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो त्यसो भए।
त्यो बेर छैन,
सुदन हो खासमा प्रधानमन्त्री बन्नुपर्ने, खास शक्तिशालीको हिसाबले होइन त्यसो भए।
बन्नुपर्ने
किनभने रवि र बालेनलाई जोडाउने पनि उही, जेनजी आन्दोलनको कमान्डर पनि उही।
हुनुपर्ने। मलाई एकछिन एकछिन यहाँ मलाई सुदनको विषयमा सोध्छ, मैले सुदनजीको विषयमा, सुदन भाइको विषयमा, मेरो त गृहमन्त्री हो, फेरि मलाई ए कि त्यो सुदनको विषयमा अलिकति राम्रो कुरा गरेर पनि डरले भन्छन्, डर पुलिस यिनै हो नि, थुन्ने हिरासत यहीँ हो, जो के फरक पर्छ र मलाई, जाने त्यही हो, आइरहेको गइरहेको, 5 दिन थुन्ने हो, 6 दिन थुन्ने हो, सुप्रिम कोर्टले मलाई छोडिहाल्छ।
जाने त्यही हो, गइरहेको आइरहेको।
तर अनि डराएर हो कि क्या हो भन्छन्, होइन, किनभने सबै सुदनको डिजाइनमा भएको छ। अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सबै कुराको अन्त्य हो, अन्त्य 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 हुँदै आएको छ, अन्त्य अन्त्य प्रकारान्तरले अन्त्य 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 हुँदै आएको छ नेपालमा।
प्रकारान्तरले, प्रकारान्तर।
र तपाईँले के बुझ्नुहोस् भने सत्यको जित हुन्छ, यति बुझ्नुहोस्।
अब रवि लामिछाने भारत भ्रमण पनि गरेर आउनुभयो, मोदीसँगको प्रत्यक्ष 1-to-1 बैठक पनि तपाईँले हेर्नुभयो होला, अमित शाहसँगको पनि हेर्नुभयो होला, एस जयशङ्करसँग पनि, सबैसँग।
सबैसँग भयो,
उहाँ भाजपाको कार्यालयमा त रेड कार्पेट दच्याएर बाजा गाजा गरेर तमासा थियो होइन?
सबै फुल।
के कस्तो लाग्यो तपाईँलाई रविको भारत भ्रमण?
त्यो उसले के बुझ्नु पर्यो भने हिन्दू कल्चर अनुसार गरेको हो। हामी नेपालमा हिन्दू राष्ट्र चाहन्छौँ है, स्पष्ट पाठ पढाएको छ, हिन्दू राष्ट्रको लागि पाठ पढाएको छ।
स्पष्ट भनेको छ, रविलाई पाठ पढाएको छ त्यसो भए इन्डियामा।
हामी हिन्दू राष्ट्र चाहन्छौँ नेपाल भनेर भनेको छ, सीमाको विवादमा नबोल भनेको छ। उनले गएर के बोले त? के पनि बोलेन, के आयो त?
यो प्रधानमन्त्री बनाउने ललिपप चाहिँ भारतले दिएको छ कि छैन?
होइन, त्यो त अब उनीहरू दुईजनाको बिचमा भएको कुरा मलाई थाहा छैन, तर एउटा
तर जसरी तैचुप मैचुप भए रवि लामिछाने, त्यसरी चिल्लाई चिल्लाई टेलिभिजनमा बोल्ने मान्छे, ग्रेटर नेपालको नक्सा देखाएर छाती खोलेर कुम ठोकेर बोल्ने मान्छे रवि लामिछानेको मुख किन बन्द भयो, किन सिलाइयो मुख भन्ने छ क्या प्रश्न दुर्गाजी?
अब आएर केही बोले अनि त्यही त अस्ति
के हो यसको आन्तर्य भन्नुहोस् त ल।
त्यो त्यही हो कुरो के हो भन्दाखेरि नि, जति नै ठुला कुरा गरे पनि त्यहाँ गएर नढोकिकन त चल्दो रहन्छ यहाँ।
त्वम शरणम गर्नु पर्ने, लम्पसार पर्नु पर्ने।
भनेपछि त मन त्यहाँ रहेछ नि त गर्भगृह त सबैको। अनि किन भारतीय विस्तारवाद भन्नु, भारतीय दलाल भन्नु? हिजो रविहरूले भने होइन।
भनेपछि
अब ग्रेटर नेपालको नक्सा ठुलो राख्ने मान्छेहरू त के भन्न थाल्यो भने हाम्रो त नेपालले पो भूमि मिचेको रहेछ, त्यो त छोडिदिनुपर्छ भन्न थाले, उहाँ सेना पस्न थालिसक्यो। अब कोही सांसद के भन्छन् थाहा छ? रन्जु दर्शना हामीलाई ट्रेनिङ दिनु पऱ्यो भने अमेरिका लगेर त्यत्रो गोविन्द केसी बोक्ने र सिंहदरबारमा आगो लगाउनलाई ट्रेनिङ दिएर पठायो अमेरिकन युथ काउन्सिलले।
हो,
अब कुन ठाउँमा आगो लगाउनलाई उसलाई ट्रेनिङ दिनु चाहियो र पैसा चाहिएको छ
ए भनेपछि अर्को ठाउँमा आगो लगाउन चाहिएको ट्रेनिङ।
ट्रेनिङ? रासपालाई त्यही चाहिएको होइन?
है, यस्तो आरोप रन्जु दर्शनले नलगाउनुहोस् कि बिचरा इनोसेन्ट हुनुहुन्छ, सांसद हो, महिला सांसद हो।
सदनमा बोलेको होइन र एकछिन होइन, रन्जु होइन, रन्जु दर्शनाले हामीलाई ट्रेनिङ पुगेन, अब कसको घर आगो लगाउन रहेछ र ट्रेनिङ गर्नु पर्यो,
कुनै समय गोविन्द केसीको सबैभन्दा प्रचार गर्ने प्रचारकै हुनुहुन्थ्यो उहाँ
प्रचार गर्ने। देशमा स्वास्थ्य शिक्षा हुनु हुँदैन, मेडिकल कलेज यो देशमा नर्स पढ्नु हुँदैन, डक्टर पढ्नु हुँदैन, चेलीबेटीहरू सबै विदेशमा गएर भाँडा मान्नुपर्छ भन्ने महिला होइन?
रन्जु दर्शना।
होइन, यो देशमा नर्स पढ्नु हुँदैन, डक्टर पढ्नु हुँदैन भनेको छ नि, हाम्रा नेपाली भाँडा माझ्न जानुपर्छ भने होइन?
हो,
हो कि पढ्न नदिने महिला होइन? अनि कुन ट्रेनिङको लागि पैसा छुट्याइदिनु अरे? यहाँ मेरोमा पठाइदिनु न, म पैसा दिएर पठाइदिन्छु।
ट्रेनिङलाई।
ट्रेनिङलाई कति लाख चाहियो? एकपल्ट कहाँ कहाँ लगाउने आगो? सीमा पनि देऊ, सिंहदरबारमा पनि आगो लगायौ, सीमा पनि देऊ, होइन, लिपुले कालापानी पनि छोड्यौ, सर्वोच्च पनि डढायौ, संसद भवन पनि डढायौ।
सर्वोच्च पनि डढायो।
अब डढाउन बाँकी के छ र तिमीहरूलाई ट्रेनिङ दिनुपर्ने?
होइन, यत्रो आरोप नलाउनुहोस् कि जनताले 2/3 दिएर अपार दिएर पठाइदिएछ।
अनि तिमीहरूलाई पैसा चाहियो, जेल पनि भत्कायौ। जनताले त थाहा पाउँदैछ नि अहिले, जनता नि तेलको भाउ 1000 पुग्दा पनि बोल्दैनन्, किन? आफूले भोट हालेको छ नि त। आफूले आफैलाई मुड्की हानेपछि के हुन्छ?
खाउँ त कर्कली पेटै फर्कली, नखाउँ कर्कली सासु जर्कली।
हो, अहिले जनता के भन्छ?
बडा तैचुप मैचुप बन्नुपर्ने अवस्था छ होइन?
सुकुम्बासी अब 600 दिनभित्रमा व्यवस्था गर्ने अरे। 600 दिन भनेको 2 वर्ष 3 वर्ष
दिन गनेर
दिन गनेर त्यो 600 दिनमा यी मरिसक्छन्।
त्यति होल्डिङ क्याम्पभित्रै
यी कहाँ होल्डिङ क्याम्पबाट भागिसक्छन्, कहाँ जान्छन्? अनि के भन्छन्, एउटा गरिब गाउँमा केही नभएर सहरमा आउँछ,
हो।
फर्सीको मुन्टो बिक्दैन गाउँमा,
जाजरकोटको टुप्पामा चाहिँ त्यो 2 रोपनी 3 रोपनी जग्गा भएर त के हुने हो, उम्रिँदैन सुरपरे,
केही बिक्दैन, फर्सीको गट्टो बिक्दैन गाउँमा, उम्रिँदैन, उम्रियो भने पनि बिक्दैन।
बिक्दैन,
बेच्ने बजारमै हो, भाँडा माझ्न पाउने बजारमै हो, भात पकाउन पाउने बजारमै हो, अर्काको जुत्तामा पलिस लाउने ठाउँ बजारै हो। भनेपछि गरिब बस्न नपाउने, गरिबले बाँच्न नपाउने, मेरो कुरा त्यही हो,
त्यहाँभन्दा अरू केही छैन।
छैन। गरिबले बाँच्न नपाउने,
अब संसदका गतिविधिहरू कसरी हेर्नु भएको छ त
संसार त मालबजार भइगयो नि।
भनेको?
अब त्यहाँ देख्नु हुँदैन, कोही यताबाट हाम फालेको हुन्छ, कोही उताबाट हाम फालेको हुन्छ। त्यो उहिले उहिले हाम्रो गाउँतिर नि पहिला पहिला हामी सानो हुँदाखेरि नि त्यो सोले सिकन्दर फिल्म चल्दाखेरि नि, मुकन्दरको सिकन्दर फिल्म चल्दाखेरि नि टिकट काट्दाखेरिको कस्तो भिड हुन्थ्यो,
हो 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 हो
टिकट काट्दाखेरिको भिड कस्तो हुन्थ्यो, माथिबाट हाम फालेर गिरिस लगाएर नाङ्गै पस्थ्यो नि, त्यस्तै छ।
हो सोले फिल्ममा
सोले फिल्मको टिकट काट्ने काउन्टरको जस्तो हालत छ। त्यो त मालबजार हो नि संसदको।
संसदको। अब के कारण हामी पढे लेखेका हौँ भन्थे
एउटा कुरो त्यहाँ के देखियो भने एउटा खुसबु ओली, एउटा ज्ञानेन्द्र शाही, एउटा लिम्बूको छोरो, म जनजाति पनि भन्दिनँ, हाम्रो भीष्म आङदाम्बे दाई,
हो, भीष्मराज आङदाम्बे, उहाँको विषयमा के छ?
एउटा अमरेश कुमार सिंह। म्याच्योर भनेको म्याच्योर हुन्छ देखियो।
चारजना देखियो, अरू कोही छैन, हर्क छैनन्, हर्कको हरकत हेर्नु आएन,
अरू होइन, अर्कोको छोडिदिउँ उहाँको कुरा, उहाँ आफ्नै तरिका। यो चारजना भनेको म्याच्योर्ड। भीष्म आङदाम्बेले बोलेपछि रवि लामिछानेले थुक निलेको होइन, पसिना छुटाएको होइन।
पसिना पसिना छुटाइदिनु
तपाईँले के बुझ्नुहोस् भने गाली गर्ने र ढाँट्नेमा चाहिँ नेपालको केपी ओली प्रचण्ड त फेल खाने रहेछन्,
भयो। कसका लेखिए, कसका अगाडि,
गाली गर्नेमा पनि र ढाँट्नेमा,
कसका अगाडि भन्नुहोस् त?
रासपाका अगाडि, रासपाका नेताहरूको अगाडि।
रवि लामिछानेहरूको अगाडि।
अहिले उ त्यहाँ बोलेर आएको कुरो यहाँ मैले बोलेकै छैन भनेको छ रवि लामिछानेले भने होइन।
कसले भन्यो भन्नुहोस् त त्यो के के विषयमा
सुकुम्बासीमा कोही भूमिविहीनका उसमा डोजर आयो भने म छाती छाप्न आउँछु भने होइन, मैले बोलेकै छैन भने।
हो? रवि लामिछाने
विदेशमा म गएर एक महिनामा भित्ता भित्तामा चाहिँ फर्किने पोस्टर टाँस्छु भने होइन, मैले कहाँ बोलेकै छैन
हो, बिर्से सबै कुरा होइन, बिर्सिन मिल्दैन र।
भनेपछि ढाँटेरै त्यो ठाउँमा पुगिने हो भनेदेखि त इमान्दार मान्छेको कामै रहन्छ नि त।
रवि लामिछाने नम्बर 1 ढाँट हुन् त्यसो भए, प्रचण्ड ओली भन्दा पनि।
अनि कसरी पत्याएको मान्छेले भन्दाखेरि किन पत्याए, किन यो बाढी आयो, एकछिन किन बाढी आयो भन्दाखेरि,
होइन, रवि लामिछानेलाई ढाँटको आरोप नलगाउनुहोस् क्या तपाईँ। रवि लामिछाने त नेपाली जनताका प्रिय नेता होइनन् त।
किन बाढी, एकछिन किन बाढी आयो भन्दाखेरि यो 3-4 दलले 35 वर्षदेखि ढाँटेर वितृष्णा, डिप्रेसन, वाक्क भएर यो बाढी आएको। अब बाढी सुक्यो, अब बाढी सुकेपछि उनीहरूलाई जोगिन अहिले गाह्रो भएको छ। अनि त्यहाँबाट यो के गर्दैछन्, आफू आफू हानाहान गर्दैछन् अहिले। जहाँ एकछिन कसले जितो कसले हारो होइन, यहाँ जहाँ यिनीहरूको सङ्गठन बन्यो त्यहाँ देखिसकियो कुटाकुट हानाहान। जहाँ सङ्गठन बनेन नि त्यहाँ कुटाकुट पनि देखिएन, हानाहान त्यहाँ बन्दै बनेन। अब यिनीहरू कहाँ मान्छे जाँदैन।
केही पनि देखिएन। त्यसो भए रासोपा लगायत केही थरीले नमान्ने भए पनि तपाईँ सर्वमान्य नेता बन्नुभएको छ।
होइन, यस्तो छ, म एकछिन
सर्वमान्य नेताले भन्नु पऱ्यो कि तपाईँहरूको अभियान अथवा तपाईँहरूको पार्टी कसरी बन्दैछ, तपाईँहरूको फर्मेसन कसरी हुँदैछ, धवल शमशेरसँग त एकता गर्नुभयो
होइन एकछिन कसले मान्छ, एकछिन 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 कसले, एकछिनलाई म एउटा कुरो के भन्छ नि, कसले मान्छ कसले मान्दैन भन्नेसँग मतलब हुँदैन। मान्छे मत विभाजन हुन्छ, अनेकतामा एकता खोज्ने हो।
हो।
एउटा काम गरौँ न, त्यत्रो भनेदेखि नि राजसभाको टप लिडर, अहिलेको प्रधानमन्त्री, सबै दलका नेताहरूलाई र चार्टर एकाउन्टेन्ट सहितको टिम राखौँ न, म डिस्कस गर्न चाहन्छु। कसको क्यापासिटी के रहेछ हेरौँ न, कसको दम कति रहेछ त्यो हेरौँ न।
कसको दम कति रहेछ,
रामायण कसले लेखेको तपाईँलाई थाहा छ?
कसले लेखेको?
केही पनि नपढेको वाल्मीकिले लेखेको, बाटोमा बसेर लुट्थ्यो क्या, के लेखेँ लेखेँ भन्थ्यो, रामायण लेखेर चाहिँ वाल्मीकि बन्यो।
कालिदास चाहिँ वाल्मीकि बन।
कति हो, कालिदास कति पढेका मान्छे हुन्, भानुभक्त आचार्य कति पढेका मान्छे हुन्, एकछिन, गौतम बुद्ध कति पढेका मान्छे हुन्, पृथ्वीनारायण शाह कति पढेका मान्छे हुन्, कति पढाए मान्छे हुन्? इन्डियाको मोदी कति पढाए मान्छे हुन्? योगी आदित्यनाथ कति पढाए मान्छे हुन्?
योगी आदित्यनाथ त साइन्सको विद्यार्थी हो।
होइन, कति चाहिँ पढाए हुन् त? के राजनीति गर्नलाई राजनीति शास्त्रमा PhD गरेका छन् कोही?
छैन छैन।
अनि यिनीहरूको जस्तो ठगेर अर्का उ गरेर आएको छु म त अर्कालाई रोजगारी दिएर ब्याङ्कबाट मलाई ऋण दिँदैन। मैले जति ब्याङ्कको टाइममा यी आज पनि जाँदैछु, एउटा प्रोजेक्टको लागि 200 करोड रुपियाँ स्वीकृति हुँदैछ, जाँदैछु आज कन्सोर्टियम मिटिङ छ,
तर अहिले पनि लोन लिखा भन्न छोड्दैन।
अनि लोन लिखा त 200 करोडको प्रोजेक्ट लगाउँदैछु त त्यहाँ म 1000 जनालाई रोजगारी दिन्छु नि त, त्यही प्रोजेक्टले कमाएर तिर्छ।
हो,
जसले कमाउन सक्दैन, जसले गर्न सक्दैन, जसले गलत नियत राख्छ, जसले ठग्छ नि, त्यसले भन्ने नै त्यही हो।
अब तपाईँहरू चुनावमा जाने हो प्रदेश र स्थानीय तहको निर्वाचनमा?
अहिले समय आएपछि हामी आफै भन्छौँ, हामी नेपाल बोकेर हिँडेको पार्टी हो, नेपाल बोकेर हिँडेको पार्टी हो, नेपाली बोकेर हिँडेको पार्टी हो।
समय आउनै छ।
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छे जुन छन् नि, एकछिन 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 एकछिन, म त्यो मान्छेको मान्छे हुँ र ती मान्छे व्यक्तिहरूको मान्छे हुँ र मेरा एजेन्डा ती हुन्।
विश्वास छ यो पार्टीले उभारिन्छ भन्ने?
र अर्को कुरो के बुझ्नु, मैले आन्दोलन सुरु गरेपछि नि, मैले अहिले पनि भने नि, 18% ब्याज झरेर आज 7%मा आयो, सबैलाई फाइदा भयो होइन। ल राहत त भयो नि जम्मै व्यापारीदेखि चन्द्र ढकालदेखि लिएर नि एउटा रिक्सा कुदाउनेलाई पनि राहत भयो, हो भयो नि त।
भयो,
भनेपछि यिनीहरू सरकारमा आए नि त, प्रधानमन्त्री भयो, कुन चाहिँ जनतालाई राहत भयो मलाई देखाउनु त भयो।
कसैलाई पनि भएन।
दुर्गा प्रसाईले त्यति लडाइँ गर्दाखेरि राहत भयो, मान्छेका घर लिलाम हुन छोडे, तर यिनीहरू सरकारमा आउँदा चाहिँ कसलाई राहत भयो मलाई देखाउनु त एउटा छ, तपाईँले स्वीकार्नुभयो नि हो।
छैन, त्यो देखिएको छैन अहिलेसम्म।
भनेपछि दुर्गा प्रसाई is Durga Prasai, Durga प्रसाईको र यिनीहरूको तुलना हुँदैन, दुर्गा प्रसाई र यिनीहरूको तुलना हुँदैन।
अनि तपाईँले सबै
तपाईँलाई म एउटा कुरा म अहिले पनि भन्छु, म एउटा हिन्दू विश्वविद्यालय बनाउँदैछु झापामा, जहाँ मेडिकल कलेज छ, जहाँ सेतो एप्रन लगाएर एकातिरबाट डक्टरहरू हिँड्छन्, एकातिर बटुकहरू हिँड्छन् पहेँलो लुगा लगाएर, संस्कृतिका विद्यार्थीहरू हुन्छन्, किराँतका विद्यार्थीहरू हुन्छन्, सबै विद्यार्थीहरू हुन्छन् त्यहाँ। गौशाला हुन्छ दसौँ हजार गाईको, युनिभर्सिटी बनाएर नि 8 क्लास पढेको दुर्गा प्रसाईले युनिभर्सिटी बनाएर मऱ्यो है यति सम्मतमा भनेर लेख्ने चाहना हो मेरो।
त्यो हो मिसन।
मेरो मिसन त्यो हो। मैले भनेको छु, मेरो छोरीले मलाई के भनेको थाहा छ, बाबा कसैको खाएको ठगेको त्यो गरेको गलत कुरा हामीले सुन्यौँ भने पहिलो मत हुन्छ, आत्महत्या हुन्छ, त्यो तपाईँको छोरीको हुन्छ, हामी त्यो खप्न सक्दैनौँ भनेको छ क्या मलाई मेरो छोरीले। मेरो मार्गदर्शन भनेको मेरो छोरीको, मेरो छोराको। म मेरा छोरा र छोरी नातिलाई मल हाल्ने र यो सास पनि मेरो होइन, मेरो अधीनमा छैन भनेपछि म यस्तो शरीर लिएर हिँडेको मान्छे, क्यान्सर सर्भाइभर मान्छे, म गरिबमाथि बुट बचारिएको हेर्न चाहन्न, गरिबलाई धनी बनाउन चाहन्छु। गरिबको हेर्नुहोस्, हिजोको त्यो टेम्पू के गरिदिएको, के गरिदिएको, त्यो सुकुम्बासीको के गरिदिएको, आखिर भत्काएर के पाए, भइहाल्छ, के पाए?
बेहाल छ अवस्था।
आज त्यो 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 यो 12 लाख सुकुम्बासी छन् देशभरि, 12 लाख घर, 60 लाख मान्छे सुकुम्बासी छन्। यो घर बनाउनु 30 खर्ब रुपियाँ चाहिन्छ, 30 खर्ब।
त्यो टेम्पो नै सिरी सम्पत्ति भएको, त्यो एउटा टेम्पो पनि भिरबाट खसालिदिए पछाडि अब त्यो सरकारले के गर्नुपर्छ त्यसको भन्नुहोस् त?
मान्छेको के गरेको, के गरेको?
क्षतिपूर्ति टेम्पो किनेर दिनुपर्छ अथवा के गर्नुपर्छ?
होइन, अब देश बनाउने मान्छे छन्, ढुक्क हुनुहोस् भनेको छ त।
बालेनले चाहिँ के गर्नुपर्छ त्यो टेम्पो पीडितलाई भन्नुहोस्?
अब म भन्दिनँ अहिले, भनौँ भने साइबर लगाइहाल्छन्।
भिरबाट खसालिदिए। अब वन कार्यालयका कर्मचारी भनेको त सरकारकै संयन्त्र हो नि, तिनीहरू सरकारकै अङ्ग होइन नि त।
होइन, सरकारले नै सुरु सुरुदेखि डोजर लगाएपछि उसले पनि लगाइदियो डोजर।
आहा, गुजर दियो।
अब जस्तो जस्तो सोही सोही कोनी के गोही गोही भन्छ नि, जस्तो गुरु त्यस्तै चेलो
प्रधानमन्त्री नै डोजर लिएर जाऊ भन्ने खालको भएपछि
भनेपछि अनि सकिएन, सकियो कि सकिएन?
त्यसैको आत्मविश्वास हो त्यो वन कार्यालयको हाकिमलाई। त्यसो भए
हो, ल त्यही हो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि समसामयिक विषयमा कुराकानी गऱ्यौँ। दुर्गाजी, आभार प्रकट गर्छु, छुट्छु, नमस्कार।
हस्, नमस्ते।